आज म जाँदैछु यस्तो ठाउँमा जहाँ 45 जना आमाहरू र सानसाना बच्चाहरू एउटै छानामुनि बस्नुहुन्छ। कोरोनाको महामारी छ अहिले संसारभर, नेपाल लकडाउन छ, सबै नेपाली घरभित्रै हुनुहुन्छ। तर आज मैले देखाएको भिडियो हेर्दा यहाँहरूलाई अचम्म लाग्न सक्छ, मन पोल्न सक्छ, भावुक हुन सक्छ। बाटोमा भेटेर ल्याएको आमाहरू जो मनोरोगी हुनुहुन्छ, जो घर परिवारबाट बिचल्ली भएर सडकमा आउनुभएको छ, हो त्यस्ता आमाहरूलाई पालेको ठाउँ र सानसाना बच्चाहरू जो जन्म दिने बित्तिकै पापी आमाहरूले डस्टबिनमा फालेको हो त्यस्ता बच्चाहरूलाई पालेको ठाउँ, त्यहाँ आज म जाँदैछु। अहिले लकडाउनमा ठुलो असर परेको छ त्यस्तो ठाउँमा जहाँ एकै ठाउँमा धेरैजना बस्नुहुन्छ। त्यो मन्दिरमा आज हामी केही सपोर्ट लिएर जाँदैछौँ।
म यस्तो गाह्रोमा घरबाट ननिक्लिने होइन, मलाई पहिला चाहिँ मलाई बचाउँ भन्ने टाइममा चाहिँ यसरी सेवा गर्न आइसक्यो होइन।
हजुर,
स्पेसली म्यामलाई, भाग्य सरलाई त सधैँ अब परिवारको सदस्य भइसिन्छ होइन, उहाँलाई त लास्टमा त फोन गर्थ्यौँ, हजुरलाई नै फोन गर्थ्यौँ होला होइन। यसरी बुझेर आइदिएछ, एकदम धेरै thank you. यो चाहिँ अमृतै लिएर आइदिछ जस्तो भएको छ, एकदम धेरै thank you, आभारी छु।
एकदम thank you so much है। आजको भिडियो सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरेर संसारभर पुर्याइदिनु होला। लकडाउनको असर ठुलो छ, त्यो असरभित्रको पनि असरलाई आज म देखाउँदैछु, समस्याभित्रको समस्यालाई देखाउँदैछु र केही सहज गर्न हामी सकेको सपोर्ट लिएर जाँदैछौँ। हामी तरकारी बजारमा जानेछौँ र तरकारी किन्नेछौँ। एक हप्ता 10 दिनसम्म उहाँहरूलाई पुग्ने तरकारी लग्यौँ भने पनि यो लकडाउनभित्र उहाँहरूले भित्रै बसेर खानुहुने थियो। चामल उहाँहरूलाई 10 दिनसम्मको पुर्याउन सक्यौँ भने उहाँहरूले आनन्दको सास फेर्नुहुने थियो। घरको जस्तो सानो चुलो छैन उहाँहरूको, 40-45 जना पाल्न ठुलै चुलो बाल्नुपर्छ र ठुलै पैसाको आवश्यकता पर्छ। मैले देखाउँदै गरेको आजको भिडियो भने नेपाल स्नेही कागको हो है, एकचोटि सबैले हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। दिदी, त्यो म ओह्रालोमा आइपुगेँ है, लेफ्ट लाग्नु यो पिच बाटो हो? हल्का अर्को ओह्रालो छ होइन? ए हस् हस् दिदी, हजुर हजुर दिदी, यता ए ए हुन्छ दिदी। ए लकडाउन रहेछ नि त यहाँ त। परैबाट दिएको नि है। दिदीको दुईवटा पसल छ नि, एउटा पसल दिनु बेर लाउनुहुन्न अहिले, बुझ्नुभयो? हुन्छ पठाइदिनु न। दाल हो। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अहिले म नेपाल स्नेही कागमा आएको छु। यहाँहरू धेरैले चिन्नुहुन्छ, जुन ठाउँमा धेरै आमा दिदी सानसाना नानी बाबुहरूलाई पालेर राखेको ठाउँ, जुन ठाउँ अहिले आर्थिक अभावमा, जुन लकडाउनको समयमा कोरोनाको असरले यहाँ पनि के कस्तो असर परेको छ भन्ने कुरालाई आज उहाँसँग अलिकति टेलिफोन सम्पर्क गरेर कुराकानी गऱ्यौँ, जसमा चाहिँ खाद्यान्न विशेष गरी तरकारीको अभाव छ र अन्य धेरै कुराहरूको अभाव छन् भनेपछि चाहिँ हामीले सकेको सपोर्ट जहाँ मैले पल्ला छेउमा दिदीलाई देखाउँछु, मेरो क्यामेरालाई जुम गरेर, जुन समीर तामाङ यहाँहरूले चिन्नुहुन्छ होला, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, त्यो बेलादेखि दिदीलाई चिनेको थिएँ। दिदीले पनि ठुलो सपोर्ट गर्नुभएको थियो काठमाडौँ रेसिडेन्सीमा, त्यहाँ जम्मा भएर चाहिँ दिदीले सपोर्ट गर्नुभएको थियो। आज पनि भाइ नेपाल स्नेही कागमा चाहिँ चामलको अभाव छ अरे भनेर बिहानै दिदीले कल गर्नुभयो, त्यस पछाडि मैले उहाँलाई कल गरेँ र अहिले हामी आएको छौँ। आज दादा विशेष गरी चाहिँ हिजो पनि हामी जो पशुपति क्षेत्रमा आर्यघाटमा चाहिँ 1500 पैसाको अभावमा चाहिँ लास जलाउन गाह्रो भयो भन्ने एउटा परिवारमा ठुलो सपोर्ट, दादाले पनि गाडीको सपोर्ट, घरमा भएको ग्यासको सपोर्ट दिएर र आज पनि भाग्य भाइ कहीँ कतै जाँदै हुनुहुन्छ भने मेरो गाडी म जहिले पनि तयार छु है भनेर आज उहाँ पनि आइदिनु भयो, दिदीहरू आइदिनु भयो, सबैलाई नमस्कार है त। र अलिक टाढा टाढा बसौँ है है। अहिले म यताबाट गर्छु अनि त्यता आउँछु है त। के छ खबर हजुरको अहिले?
एकदम ठिक छ होइन, ठिक भन्नाले इकोनोमिकलाई चाहिँ हामीलाई गाह्रै परिरहेछ।
हजुर
बर्थडे तिथि एनिभर्सरीले नै हामीले उहाँहरूलाई चाहिँ पाल्न पर्ने हो।
हजुर हजुर
त्यो भएको भएर चाहिँ अब त्यो ठप्पै भयो नि त। यो लकडाउनभन्दा नि पहिलादेखि चाहिँ हामी कहाँ मान्छे आउन बन्द भयो, किनभने यसको अवेरनेसको कारणले चाहिँ बन्द भयो।
हजुर
अनि त्यसपछि चाहिँ सुरु लकडाउन हुनुभन्दा अगाडि 2-3 जनालाई चाहिँ मैले चामल छैन भन्दा 1-2 हप्ताको लागि चाहिँ ल है भनेर चाहिँ आउनु भएको थियो होइन।
हजुर।
अहिले चाहिँ गाह्रो पऱ्यो कि त्यस्तो स्थिति छ।
अहिले हामीले चाहिँ यहाँ छोरा मान्छेले किनेको हो, दिदीहरूले किनेर यता राखिदिनु भएको रहेछ।
हजुर हजुर
यो यस्तो यस्तो यताउति के के छ है, यसलाई मिलाएर पकाएर गर्नु होला।
हजुर,
के के को अभाव छ अहिले यहाँ चाहिँ अरू चाहिँ?
सबै चाहिने कुरा किन्छ छ। अहिले औषधिको अभाव छ होइन, किनभने उहाँहरूलाई चाहिँ एक दिनमा एकजनाले औषधि खानु भएन भने चाहिँ त्यो जस्तो असन्तुलन भइहाल्नुहुन्छ क्या उहाँहरू चाहिँ सन्तुलनमा बस्न सक्नुहुन्न।
हजुर हजुर हजुर
रुने बिरामी रुन थाल्नुहुन्छ, पिट्न आउने बिरामी पिट्न थाल्नुहुन्छ, हो यस्तो खालको हुनुहुन्छ होइन।
हजुर।
अनि हामीसँग त 30 जना बिरामी हुनुहुन्छ, 30वटा प्रकृति हुन्छ क्या।
यहाँ चाहिँ कतिजना हुनुहुन्छ?
यहाँ 30 जना हुनुहुन्छ।
30 जना है।
बालबालिका त नर्मल हुनुहुन्छ, त्यो कारणले चाहिँ बालबालिकालाई त गन्ती भएन।
हजुर।
त्यो बिरामीहरूलाई चाहिँ त्यति गाह्रो छ, उहाँहरूले चाहिँ एक दिन पनि औषधि छुटाउनु भएन, त्यस्तो खालको स्थिति छ।
कस्तो रोग आयो है, स्नेही काखमा पनि भित्र छिर्न पाइएन आज, होइन त?
नेपाली स्नेही, त्यही त सबै आउने सबैको घर नेपाली स्नेही काखलाई होइन, सबैले सहयोग गरेर गर्छ घरमा।
होइन त? अन्त यहाँ आएपछि दिदीहरूसँग भेट्न है, उहाँहरूसँग गफ गर्न रमाइलो हुन्थ्यो, तर आज यो बाध्यताले हामी गेटबाटै फर्किँदैछौँ है।
हजुर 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 हजुर
केही सामानहरू ल्याइदिएको छौँ जसमा दिदीले हेर्नु न यति धेरै चामल है, दिदीले चाहिँ भाग्य भाइ त्यहाँ चाहिँ बिजोग रहेछ भनेर बेला बिहानै कल गर्नुभएको थियो है।
हजुर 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 हजुर
म दिदीसँग थोरै कुरा गर्छु है। दिदी नमस्कार।
नमस्ते।
दिदीसँग 2-2.5 वर्ष पछाडि भेट भयो आज है।
हजुर
त्यही पनि एक ठाउँमा समस्या छ भाइ भनेर दिदीले यति मजाले सम्झिनु भयो है। यहाँको भिडियोहरू हेर्नुभएको थियो दिदी?
हजुर, मैले बारम्बार हेरिरहेको छु उहाँको भिडियो चाहिँ।
हेर्नुहुन्छ है।
हजुर
आज यहीँ आइएको छ है, चामलहरू सपोर्ट गर्नुभएको छ।
हजुर।
यहाँ के के को आवश्यकता छ दिदीले पनि यसो भनिदिनु पर्यो है त, हुन्छ?
मैले यसमा चाहिँ जस्तो खानेकुरामा चामलहरू के अभाव छ भनेर भिडियोमा हेरेको थिएँ होइन।
हजुर
त्यसैले दुध, बच्चालाई दुध 10 प्याकेट अनि 10 बोरा चामल, हजुरको 1 बोरा आलु, दाल, नुनहरू त्यस्तै मिलाएर सबै कुरा।
हजुर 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 हजुर। आज म आलु किन्न गएको थिएँ है।
हजुर हजुर
आलु किन्न जाँदाखेरि चाहिँ उहाँहरूले चिन्नु हुँदो रहेछ है।
हजुर हजुर, ओहो हजुर, thank you so much.
एक बोरा आलु फेरि नै दिनुभयो, एक किन्दा एक फेरि दिनुभयो है। अनि तरकारी पनि किन्न गएको थियो, तरकारी पनि उहाँहरूले एकजना दिदीले चाहिँ अन्तिममा, अब सबैले चिन्नुहुन्छ सबैले दिनुहुन्छ भन्ने त छैन होइन, अन्तिममा चाहिँ उहाँहरूले यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भनेर काउली साउली एक ठाउँमा हालिदिनु भएको थियो है।
हजुर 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 हजुर।
र केही तरकारीहरू लिएर आएको छौँ। अब यतिले त यो है।
तरकारी त हामी कहाँ थिँदै पनि थिएन। अस्ति चाहिँ होइन आलु थियो अलिकति ल्याइदिनु भएको थियो, अनि अलि लकडाउनभन्दा अगाडि, अनि 2 क्यारेट अन्डा पनि ल्याइदिनु भएको थियो कि।
हजुर हजुर हजुर
अनि त्यो अन्डा त देखिहाल्नु भयो बिरामीले, ए अन्डा चिउरा खाने, अन्डा चिउरा बनाएर खुवाउनु पऱ्यो हाल्यो। अनि आलु अब त्यहीँबाट छ नि त, अनि उहाँहरूले नै सहयोग गरेर भित्र राख्नुपर्ने।
हजुर
अनि त्यो राख्दाखेरि आलु भुजिया खाने आमा भन्ने आलु भुजिया पनि खुवाएन, उहाँहरूले भने खुवाउँदाखेरि चाहिँ तरकारी पनि सिद्धिएको अवस्था थियो कि। अनि आज हामी चाहिँ ला तरकारी छैन भने ला दाल छ होइन, दाल मात्र भए पनि खुवाउँला हामी। त्यो यो लकडाउन भनेको एकदमै आफैले नै केयर गर्नुपर्ने चिज हो, हामी कहीँ पनि नजाउँला भनेर भनेको थिएँ।
हजुर
यसरी जुऱ्यो हजुरहरूलाई चाहिँ, भाग्य सरलाई चाहिँ एकदम धेरै धन्यवाद, स्पेसली म्यामलाई है।
होइन, मलाई भन्दा नि दिदीलाई है,
मेरो दाइले चाहिँ ल त साडी किन भनेर दिएको पैसा पनि मलाई चाहिँ त्यो पैसा बचाउन सके चाहिँ मैले मेरो बच्चालाई दुध खुवाउन पाउँथेँ कि भने होइन। अनि त्यो साडीलाई घटाउन खोजेँ मैले, उहाँले चाहिँ अरूलाई दिने भन्दा धेरै थोरै दाममा दिइसक्यो।
मलाई यस्तो मन छोएको थियो कि उहाँको त्यो जे होस्।
दिदीको बुटिङ छ है, त्यो बुटिङमा जानुभयो।
हजुर हजुर हजुर,
हजुर आउनुभएको थियो यहाँनिर चाहिँ पहिलोचोटि है।
छैन
फर्स्ट टाइम हो हाम्रो।
अब यहाँ अब चाहिँ हजुरहरूको बर्थडेहरू भयो भने बर्थडे केही है विशेष दिन चाहिँ यहाँ आएर मनाउनु भयो भने सम्झिन।
हजुर।
दादा हजुरलाई थाहा थियो यसको बारेमा? यहाँ थाहा थिएन है।
थाहा छैन, म आज पहिलोचोटि पनि।
जे होस् यहाँले चाहिँ विशेष गरी अपवित्र भयो है त्यहाँ, विशेष गरी
होइन, केही हुँदैन, त्यो प्लास्टिक छ नि।
सडकमा रहनुभएको कस्तो कस्तोहरू पाल्नु भएको छ भने पशुपतिमा 10-11 दिनको भेचेको है, भेटेको बच्चा जुन चाहिँ डस्टबिनमा भेटेको अति नै छ।
हजुर हजुर
त्यहाँ कथा त सबैको छ होइन, 45-50जना पाल्नु भएको छ।
हजुर हजुर।
त्यही ठाउँमा आज दादाले पनि आएर सपोर्ट गरिदिनु भयो। अब के के को सपोर्ट छ? अब मेडिसिनको भन्नुभयो है।
अब यो होइन 10 बोरा चामल भने हामीलाई 10 दिनलाई एकदम चुप लाएर बस्न मिल्छ, किनभने 10 दिनलाई खाना भयो होइन, तरकारीहरू चामल भइदियो भने चाहिँ चामल मात्र खोले बनाएर नै खुवाउँला, पिठो मात्र भइदियो भने नि भन्ने त्यो हुन्छ नि त्रास।
हजुर हजुर हजुर
यत्रो ठुलो परिवारमा चाहिँ जसरी भए नि पाल्न पर्ने। अनि फेरि हाम्रो चाहिँ मनोरोगी भइदिनु भएकोले चाहिँ बुझ्दिनुहुन्न कि किन पकाएको पानरोटी, किन पकाएको, यस्तो क्वेसन मार्कहरू होइन।
हजुर। अझ दिदीको त अझ चामल मिठो खालको चामल है, पोखरेली चामल डिमान्ड हुन्छ नि त दिदीको त।
हजुर, मिठो पोखरेली होइन, अनदी हो त्यस्तो डिमान्ड होइन, उहाँहरू बुझ्दिनुहुन्न, एउटा चाइल्ड जस्तो हुनुहुन्छ होइन। त्यो भएको भएर चाहिँ उहाँलाई तरकारी भएन भने अचार मात्र खुवायो भने पनि प्रश्न चिन्ह गर्ने खालको बिरामी हुनुहुन्छ।
हजुर
तर हामीले चाहिँ यो अवस्थामा चाहिँ खोले मात्र खुवाउन पाए पनि ठुलो कुरा। अनि अस्ति चामल सिधेर हारगुहार भयो, आजै पनि बेलुका चाहिँ ल म तपाईँहरूलाई चाहिँ 10,000 दिन्छु भनिसकेपछि कसरी जाने प्रश्न चिन्ह भइरहेको बेलामा चाहिँ सेवा ल्याइदिएपछि यो त भगवानै आइसके जस्तो भयो। एकदम धेरै thank you.
मैले त्यही भिडियो हेरेको थिएँ उहाँको।
भाग्य सरको चामल सिद्धिरहेको थियो, अब के गर्ने कसो गर्ने होइन, त्यो आपतमा चाहिँ यो आउनु भनेको हाम्रो लागि धेरै ठुलो ऊ।
हजुर है, भिडियो हेर्नु त। हजुर
अब 10 दिनभित्र त हामीले सायद यो समस्यालाई समाधान पनि हुन्छ होला होइन, प्रार्थना गरौँ।
पक्कै पनि 10 दिनपछि पनि समस्या पऱ्यो भने हामी आउन सक्छौँ, आउँछौँ नै है, आउन सक्छौँ होइन, आउँछौँ नै है।
ए एकदम thank you, एकदम thank you. हजुर, भाग्य सरले त भन्छ आज जुन दिन मलाई गाह्रो हुन्छ त्यो दिन चाहिँ मलाई फोन गर्नु, म पर्सनल रूपमा नि आउँछु भन्छु।
तर आज फोन यताबाट आयो नि त, फेरि उल्टो हो नि त होइन।
त्यो हजुर हजुर
एकदमै हामी त घरमा सेफ छौँ है, बाहिर आउँदा पनि विशेष सबै सावधानी अपनाएर आउनुभएको छ।
हजुर हजुर
हजुर त आफू त बुझ्ने हुनुहुन्छ, तर बाँकी 30 जना भनेको साँच्चै आफै बुझ्ने हुनुहुन्न है।
हजुर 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 एकदमै हजुर, एकदमै सुरक्षित।
उहाँहरूलाई चाहिँ एकदम सुरक्षित राख्नु होला है
हामीले त के गरिरहेको छौँ भने हात धुने, अहिले चाहिँ हामीले क्लास पनि बन्द गरेका छौँ कि कामै हात धुने सरसफाइ गर्ने, हात धुने सरसफाइ गर्ने, आफू बसेको ठाउँ सरसफाइ गर्ने, यो उ नै भइरहेछ।
है
अझै यो झाडुकै आवाज आइरह होला होइन, कामै सरसफाइको भइरहेछ कि अहिले चाहिँ।
भित्र है। एकदम ठिक लाग्यो, किनभने भित्र छिराउनको लागि प्रवेश निषेध गर्नु नै सुरक्षित हो।
हजुर, निषेध गरेका छौँ। हजुर हजुर, म गएको छैन।
अनि हजुर पनि बाहिर जान चाहिँ नजानु होला है।
हिजो एक दिन चाहिँ बाध्यताले गएँ, त्यो हजुरले नि प्रसारण नयाँ पत्रिकाबाट नि होइन, अनि मैले सतीश दादालाई नि सोधेँ, अनि एकदमै भनेपछि त्यो दाइले चाहिँ कर गर्नुभयो कि पैसा जसरी नि पुऱ्याइदिनु न त्यहाँ, मेरो मन रोइरहेछ भन्नुभयो।
हजुर हजुर हजुर
म आफै पनि स्तब्ध, किनभने त्यो 6 वर्षको बच्चालाई देखेँ नि, मेरो बाबा पनि म धेरै सानो हुँदा बित्छ कि, मलाई त्यो झल्को आयो सायद होइन, मलाई याद छैन मेरो बाबा बितेको चाहिँ, अनि त्यो टच भयो क्या मलाई त्यो स्टोरी, त्यो कारणले चाहिँ म त्यहाँ गएँ।
हजुर
मलाई चाहिँ आउने बित्तिकै तातो पानीले नुहाएर होइन, त्यो लुगा अहिले पनि भित्र लगाएको छैन मैले, त्यस्तो अवस्थामा गएँ।
हजुर एकदम सुरक्षित बस्नु होला है।
हजुर
र दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद, हातमा पैसा बोक्नु भएको छ है।
थोरै मात्रै है
हजुर यो चाहिँ
हजुर
यो चाहिँ खास मेरो मम्मीको तिथि पनि आउँदैछ यो पैसाको उसमा होइन,
हजुर हजुर हजुर,
हजुर
त्यसैले तपाईँले यहाँ कतिजना आमा बुवाहरू हुनुहुन्छ?
हाम्रो टोटल चाहिँ 40 जना हुनुहुन्छ, अनि यहीँ सेवा गर्ने शुद्ध गरेर चाहिँ खाना चाहिँ 50 जनालाई पाक्छ हाम्रो।
हजुर हजुर हजुर।
हजुर
अब औषधि किन्नको लागि सानो सहयोग मेरो मम्मी र बुवाको उसबाट होइन,
हजुर
पक्कै पनि एकदम thank you so मच दिदी है।
हजुर हजुर,
यो सेनिटाइजरको प्रयोग गर्ने है, पैसा
धेरै नभए पनि
thank you, एकदम एकदम एकदम।
लिइसकेपछि भरे एकदम गर्नु होला।
हजुर हजुर,
र यो सामान चाहिँ कति कति बेर पछाडि हजुरहरूले भित्र हाल्नुहुन्छ?
यो अब हामी एकैचोटि बेलुका हाल्छौँ, लगभग 3 घन्टा 4 घन्टा पछि चाहिँ लान्छौँ।
हजुर
अझै सक्यो भने चाहिँ अब राति नै पऱ्यो भने त लानै पऱ्यो, त्यो पनि बिचमा लगेर राख्छौँ यो बस्ने ठाउँमा, अनि बिहान चाहिँ भित्र राख्छौँ।
त्यो दुध चाहिँ दुध पखालेर लैजाने है,
हजुर हस्
यो दुध र यो साग चाहिँ नि त्यसलाई
हजुर
साग पनि केही हुँदैन, केही पनि
केही हुन्न होइन, त्यो प्लास्टिक
हजुर हजुर
हुँदैन, दुध मात्रै
सबैको प्लास्टिक खोलिदिनु, अनि भरे यी भाइरसहरू छैनन् छन त यहाँ
हजुर
छैन
हजुर, सुरक्षित हजुर, अवेरनेस चाहिँ हजुर हजुर
आशा गरौँ, त्यही पनि सुरक्षित बन्नको लागि डराउनु पर्छ। पक्कै पनि यो बेलुकै बरु भित्र छिराउनु होइन, यो गर्नु होला, एकदमै
हजुर
दुध फाट्छ फेरि।
नआत्तिनु होला विशेष चाहिँ है।
हजुर हस् हजुर।
नयाँमा कहिले सर्छौँ त हामी?
अझै हामी त बच्चाहरूलाई पनि भनेको छैनौँ, तर पनि कहाँ कहाँबाट थाहा हुन्छ, कोरोना सोरोना भन्न थालिसक्यो कि उहाँहरूले। मैले चाहिँ भनेको थिइनँ, किनभने उहाँहरू चाहिँ मेन्टल्ली अलिकति विक हुनुहुन्छ, त्यो कारणले चाहिँ उहाँहरूलाई चाहिँ भन्यो भने आत्तिने डराउने हुन्छ कि भनेर चाहिँ भनेको छैन।
डराउँछ।
तर पनि सबै देशमा चाहिँ कोरोना साम्य होस् भन्दै प्रार्थना गरेर बस्नु भएको छ क्या हाम्रो बच्चाहरू।
सान्त्वना है।
हजुर
ल एकदमै हजुरले पनि ख्याल राख्नु, बाहिर चाहिँ अब हिजो त बाध्यताले जानु पऱ्यो र भोलि चाहिँ नजानु होला, किनभने बाहिर निस्किनु भनेकै तपाईँ मात्रै होइन, तपाईँ 30 जनालाई लिएर निस्किँदै हुनुहुन्छ होइन त, त्यस कारणले एकदमै सुरक्षित, तर हामीभन्दा बुझ्ने हुनुहुन्छ होइन, त्यही भन्न चाहन्छु।
हजुर, एकदम एकदम हजुर हजुर हो हो।
ल दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद दिदी है।
हजुर, thank you so much. त्यो दिन पनि भन्छ थियो म आउँछु, म त्यहाँ मलाई धेरै आउनु मन लाग्छ, आउनु पाएको छैन भन्छ थियो, आज
हजुर
आज चाहिँ समय
आइसक्यो होइन, एकदम धेरै thank you हजुरलाई।
हजुर हजुर,
त्यो दिनमै मैले बुझाएको थिएँ उहाँलाई आउन गाह्रो होला, किनभने यति बिजी के होइन, कुरा गर्न नि गाह्रो, कतिजना ग्राहकहरू आइसकेर त्यस्तै भरिपूर्ण भइराखोस् उहाँहरूलाई चाहिँ एकदम धेरै
हजुर
धन्यवाद तपाईँलाई।
thank you.
एकदमै thank you so much है।
हजुर
त्यही भन्न चाहन्छु र एकदमै ख्याल राख्नु होला है।
हजुर।
त्यही र दिदीहरू पनि आफू ख्याल राख्नु र आफ्नो परिवारलाई पनि गर्नु होला है त है। Thank you so much. र सबैलाई हाम्रो अनुरोध चाहिँ हामी रहरले भन्दा पनि यो बाध्यतावश, किनभने यहाँ आइरहेको ठाउँ हो नेपाल स्नेही काख लगायत धेरैचोटि आएँ होला म त, परिवारै होइन, एउटा कान्छो सदस्य भनौँ न होइन त्यहाँको है।
परिवारै भइसक्छ हजुर। हजुर हो, हजुर,
त्यस कारणले यहाँनिर चाहिँ अभाव छ भनेपछि एकजना होइन, यहाँ त 30जना बस्नुहुन्छ, 30-35जना आमा जो आफैमा पनि मनोरोगी हुनुहुन्छ, उहाँहरूको आफ्नो कथा व्यथा छ, उहाँहरूको लागि केही रासन भए पनि लगियो भने त कमसेकम राम्रो हुन्थ्यो भने बाहिर यो लकडाउनको बेलामा चाहिँ निस्किनै ननिस्किनु होला, सबैलाई हाम्रो अनुरोध त्यही भन्न चाहन्छौँ र अति आवश्यकता भएर मात्रै हो यहाँहरूलाई त्यो अनुरोध गर्न चाहन्छौँ।
अति आवश्यक भएको
र विशेष गरी संसारभर रहनुभएका नेपाली घरभित्रै बस्नुहोला, सुरक्षित बस्नुहोला, साबुन पानीले हात धुनुहोला, हाम्रो त त्यही हो होइन सुझाव सल्लाह, तर यहाँहरूले मानिदिनु होला। र सबैलाई thank you so much है त।
Thank you so much. यस्तो गाह्रोमा घरबाट ननिक्लिने होइन, मलाई पहिला चाहिँ मलाई बचाउँ भन्ने टाइममा चाहिँ यसरी सेवा गर्न आइसक्यो होइन।
हजुर
स्पेसली म्यामलाई, भाग्य सरलाई त सधैँ अब परिवारको सदस्य भइसिन्छ होइन, उहाँलाई त लास्टमा त फोन गर्थ्यौँ, हजुरलाई नै फोन गर्थ्यौँ होला होइन। यसरी बुझेर आइदिएछ, एकदम धेरै thank you. यो चाहिँ अमृतै लिएर आइदिछ जस्तो भएको छ, एकदम धेरै thank you, आभारी छु।
एकदम thank you so much है, एकदम केयर गर्नु होला। अरू बेलामा मिठो दुधको चिया खाएर गइन्थ्यो होला, आज गइएन है। ल हुन्छ है त, बाई बाई।
ब्ल्याक टी त यसरी खान मिल्दैन।
हस् है, बाई बाई है, हुन्छ।
हजुर हस्, thank you.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।